हामीलाई @किरण नामबाट अर्को जिज्ञासा आएको छ। मित लगाउँदा के के कुरामा ध्यान दिने पर्छ लेख्नु भएको छ। मित लगाउने भन्ने कुरा चाहिँ पहिला विचार मिल्नु पर्यो, ग्रह मैत्री मिल्नु पर्यो। लामो समयसम्म मितको सम्मान गर्न सकिन्छ कि सकिँदैन, किनभने मित लगाउने भनेको चाहिँ परिवारसँग परिवार जोडिने प्रक्रिया रहन्छ। मितामा, मित बुवा, मित भाइ, मित बहिनी, मित दाजु, मित दिदी यसरी बुझ्न सक्नुपर्ने हुन्छ। त्यसो भएका कारणले गर्दा आफ्नै परिवार सो सरहको मानिन्छ मित, र मित लगाइसकेपछि यी सबैको जुठो बार्नुपर्ने हुन्छ। भनेपछि तपाईँ मित लगाइसकेपछि यो सबै कुराहरू परिपालना गर्न सक्नुहुन्छ कि सक्नुहुन्न, यो कुरा विचार गर्नुहोला, ध्यान दिनुहोला। पछि जुठो बार्नुपर्छ, सम्मान गर्नुपर्छ र त्यो परिवारले यो परिवारलाई र यो परिवारले त्यो परिवारलाई त्यो ढङ्गमा हेर्छ कि हेर्दैन, त्यो कुरा विचार गरेर मात्रै मित लगाउनुहोला। हो, पहिला पहिला दोष अन्तर्गतमा कतिपय अवस्थामा यस्तो किसिमको मित लगाउनु, आफूभन्दा सानो, आफूभन्दा ठुलो, आफूभन्दा के भन्ने यस्तो किसिमको कुराकानी गरिन्थ्यो हैन। मितको बारेमा बढी अघिल्लो अघिल्लो पुस्तामा बढी थियो। हाम्रा बुवा हजुरबुवाहरूले मित लगाउने, विभिन्न जात जातिमा साथीत्व भाइचाराको सन्देश छर्ने प्रक्रिया रहेको थियो। अहिले पछिल्लो समयमा मितको बारेमा कम हामी चर्चामा रहेका छौँ, तर सम्मान गर्न सक्नुहुन्छ भने मित लगाउनु साह्रै धेरै राम्रो कुराकानी हो। परिवारको सदस्य, परिवार जुठो बार्ने परिवारसम्मको घरभित्रको कुरा बढ्छ, यो बढ्नु राम्रो कुराकानी हो, तर सम्मान गर्न सकिँदैन, भोलि त्यसलाई निभाउन सकिँदैन भने विचार पुर्याउनु होला। हचुवाका भरमा मित लगाउनु पछि त्यसले राम्रो गर्दैन।